पटक पटक सांसद भए, पटक पटक मन्त्री भए, उपप्रधानमन्त्री पनि बने, पार्टीको महामन्त्री र उपसभापति समेत भइसके। नेपाली कांग्रेसमा सभापति बाहेक प्रकाशमान सिंह पुग्न बाँकी अर्को कुनै पद छैन। सरकारमा दोस्रो वरीयतामा रहेका उनको नजर अब पार्टी सभापति र प्रधानमन्त्रीमा छ। केही दिन अघि सुर्खेतमा सञ्चारकर्मीसँगको कुराकानीमा पनि उनले अब आफू सभापति र प्रधानमन्त्री हुन मात्र बाँकी रहेको बताएका थिए। साथै उनले नेपाली कांग्रेसको आगामी 15औं महाधिवेशनबाट सभापति हुने र त्यसपछि प्रधानमन्त्री बन्ने आकांक्षा समेत सार्वजनिक रूपमा व्यक्त गरिसकेका छन्। पार्टी र सरकारको सर्वोच्च पदमा पुग्ने आकांक्षा पूरा गर्न त्यति सजिलो भने छैन। कांग्रेसका संस्थापक नेता गणेशमान सिंहका छोरा प्रकाशमान सिंह विद्यार्थी राजनीतिबाट मूल पार्टीमा प्रवेश गरेका हुन्। दशौं महाधिवेशन अघि उनी काठमाडौँ कांग्रेसका सभापति थिए। दशौं महाधिवेशन नजिक तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाले 16 जिल्ला समिति भङ्ग गर्दा काठमाडौँबाट सिंहलाई पनि हटाएका थिए। काठमाडौँको सभापति भएसँगै राजधानीको आन्तरिक पार्टी संरचनामा हाबी भएका सिंह कांग्रेसको पहिलो निर्वाचित महामन्त्री समेत हुन्। काठमाडौँ सभापतिको जगमा उपत्यकाको संगठनमा एकाधिकार जमाएका सिंहको शक्ति अघिल्लो महाधिवेशनसम्म कायमै थियो। यही शक्तिको बलमा उनी गत 14औं महाधिवेशनमा सभापति उठेका थिए, तर पराजित हुन पुगे। उनी पराजित मात्र भएनन्, पर्याप्त मत पनि पाएनन्। सिंहले 371 मत प्राप्त गरे अनि दोस्रो चरणको मतदानमा सभापतिमा शेरबहादुर देउवालाई सघाए। यद्यपि उनी आगामी 15औं महाधिवेशनबाट पुनः सभापतिको प्रतिस्पर्धामा उत्रने तयारीमा जुटिसकेका छन्। पारिवारिक विरासत र विगतको भूमिकाले सभापति पदमा दावी गर्नु स्वाभाविक रहेको उनको तर्क छ। तर पछिल्लो समय पार्टीभित्र उनको पकड कमजोर बनेको छ। पहिलेको जस्तो शक्ति उनीसँग छैन। विगतमा उनका बलिया सहयात्री मानिने नेताहरूले अहिले साथ छोडिसकेका छन्। सिंहको मुख्य पकड काठमाडौँ उपत्यकामा हो, तर त्यत्तिकै धेरै नेता कार्यकर्ता अहिले उनीसँग छैनन्। उपत्यकामा अहिले महामन्त्री गगन थापा हाबी हुँदै गएको देखिन्छ भने काठमाडौँ कांग्रेस प्रकाशमानको पहुँचबाट बाहिर गइसकेको चर्चा छ। केसम्म भन्ने गरिएको छ भने अघिल्लो महाधिवेशनमा सहयोग गरेकाहरू नै अहिले प्रकाशमानबाट टाढिएका छन्। लामो समयसम्म सिंहको स्वकीय सचिव रहेका श्रीराम लामिछाने पनि महामन्त्री गगन थापाको पक्षमा खुलेर लागेका छन्। काठमाडौँ 14 का बासिन्दा लामिछानेले अघिल्लो महाधिवेशनसम्म सिंहलाई साथ दिएका थिए। सिंहले आफ्नै क्षेत्र अन्तर्गतको प्रदेश सभामा प्रतिस्पर्धा गरेका सुरजचन्द्र लामिछानेलाई समेत आफूसँग राख्न सकेनन्। काठमाडौँ 1 प्रदेशतर्फ खमा जितेका लामिछाने हाल महामन्त्री थापा नजिक छन्। लामिछाने थापाकै बलमा बागमती प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्री बनेका छन्। त्यस्तै केन्द्रीय सदस्य प्रतिमा गौतम पनि महामन्त्री थापाको पक्षमा खुलेरै लागेकी छन्। पार्टी र काठमाडौँको राजनीतिमा गगन लामो रेसमा रहेको सबैले बुझिसके। जिल्ला तहका नेता भन्छन्, राजनीतिक भविष्य हेर्दै अब समात्नु पर्ने गगन भएको बुझेर उनैलाई साथ दिनेहरू बढिरहेका छन्। काठमाडौँ जिल्ला सभापति सबुज बानियाले सिंहको साथ छोडेपछि जिल्ला र प्रदेश तहका कतिपय नेताहरू कतातिर लाग्नेमा पर्ख र हेरको अवस्थामा पुगेका छन्। सिंहलाई साथ दिँदै आएका काठमाडौँ 2 का गोविन्द पुडासैनी, काठमाडौँ 3 का छिरिङ दोर्जे लामा, काठमाडौँ 5 का रमेश खड्का लगायत अहिले कतातिर लाग्नेमा पर्ख र हेरको अवस्थामा रहेको जिल्ला तहका नेताहरू दावी गर्छन्। काठमाडौँ 7 मा प्रकाशमानका लागि बलियो पिल्लर महानगर वडा नम्बर 16 का अध्यक्ष मुकुन्द रिजाल थिए। रिजालको मृत्यु भइसकेको छ। कांग्रेसका दिवंगत नेता नवेन्द्र राज जोशीकी पत्नी सपना राज भण्डारी पनि महामन्त्री थापाको पक्षमा सक्रिय भएकी छन्। प्रकाशमानलाई दरिलो साथ दिइरहेका नागार्जुन नगरपालिकाका प्रमुख मोहन बस्नेतमाथि भ्रष्टाचारमा मुद्दा चलेपछि सिंहका लागि अर्को क्षति पुगेको छ। यस्तै केन्द्रीय सदस्य एवं काठमाडौँ 10 का सांसद राजन केसीले 2078मा प्रकाशमान सभापतिमा उठ्दा हरसम्भव सहयोग गरेका थिए, तर अहिले उनी सबैलाई सन्तुलनमा राख्ने पक्षमा देखिएका छन्। महानगरका कांग्रेस सभापति नीलकाजी शाक्य प्रकाशमानलाई दिँदै आएको साथबाट अरूतिर ढल्कने लागेको चर्चा पार्टीभित्र छ। महानगरमा प्रमुखको टिकट उनलाई नदिएर प्रकाशमानले आफ्नै श्रीमतीलाई दिएदेखि नै नीलकाजी असन्तुष्ट थिए। महानगर समितिका एक पदाधिकारी भन्छन्, एक समय काठमाडौँका सभापति बानिया, चितवनका सभापति जितनारायण श्रेष्ठ, पाल्पाका सभापति हिमाल श्रेष्ठ, सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाह लगायत सिंहको साथमा थिए। पार्टी संरचनामा सिंहलाई साथ दिनेको संख्या घट्दो छ। भातृ संस्थामा समेत उनी निकटको संख्या न्यून छ। एक समय आफू पक्षधरलाई नेविसंघको महामन्त्री बनाएका थिए।
नेविसंघको 752 जनाको केन्द्रीय समितिमा सिंह पक्षका दर्जन हाराहारी मात्र रहेको विद्यार्थी नेताहरू बताउँछन्। अन्य भातृ संस्थामा सिंह निकट भनेर परिचितहरू नगण्य रहेको भातृ संस्थाका नेताहरूको दाबी छ। यद्यपि सिंह निकट रहेकाहरू भने काठमाडौँमा अहिले पनि उनको पकड रहेको दाबी गर्दै आएका छन्। बागमती प्रदेश सभा सदस्यमा सिंह पक्षधर 5 बढी सांसद रहेको उनी पक्षीय नेताहरूको दाबी छ। पूर्व मन्त्री भीमसेन दास प्रधान भने प्रकाशमानसँग नजिकिएका छन्। काठमाडौँ 6 का पूर्व सांसद प्रधान सिंहसँग नजिकिँदा जिल्ला सभापति बानियालाई उनीसँग टाढिन बल पुगेको छ। प्रधानका कारण बानिया काठमाडौँ 6 मा टिकटबाट वञ्चित हुँदै आएका छन्। कृष्णप्रसाद सिटौलाको पक्षमा रहेका प्रधानलाई भित्राए पनि पार्टी संरचनामा बल थप्न भने सकेका छैनन्। सिंह अहिले सरकारमा छन्। सभापति शेरबहादुर देउबाले पार्टीको तर्फबाट सरकारको नेतृत्व गर्न सिंहलाई पठाएका छन्। उनी मन्त्री परिषदमा दोस्रो वरीयतामा छन्। उपप्रधान सहित सहरी विकास मन्त्री बनेका सिंहले पदको आडमा शक्ति बढाउने प्रयास त गरेका छन्, तर आफ्नै विश्वासपात्रलाई फर्काउन भने सकेका छैनन्। मन्त्री भइसकेपछि उनले विभिन्न जिल्ला पुगेर आफू पनि पार्टीमा एउटा शक्ति रहेको सन्देश दिने प्रयत्न गरे पनि पुरानै हैसियत भने कायम राख्न नसकेको काङ्ग्रेस नेताहरू बताउँछन्। एक पूर्व पदाधिकारी भन्छन्, बाहिर जिल्लामा घुम्दै गर्दा पहिले आफ्नो पोल्टाको त जोगाउन पर्यो नि, भुइँको टिप्न खोज्ने तर पोल्टाकै जोगिएको छैन। सिंह संगठनमा कमजोर हुँदै जानुमा पार्टी नेताहरू मूलत तीन विषयलाई आधार मान्छन्। पहिलो, महाधिवेशनमा अपेक्षाकृत मत पाउन नसक्नु, दोस्रो, काठमाडौँको प्रमुखमा श्रीमतीलाई अघि सार्नु र तेस्रो, टिकट वितरणमा प्रभावी हुन नसक्नु रहेको छ। झापाका कृष्ण सिटौलाले काठमाडौँ 6 मा भीमसेन दासलाई टिकट दिलाउन सके। दुई पटक काठमाडौँ सभापति बनेका सबुजलाई प्रकाशमानले उम्मेद्वार बनाउन सकेनन्, काङ्ग्रेसका एक केन्द्रीय सदस्यले भने। केही दिन अघि सभापति देउबालाई भेट्न जाने 11 जना नेताहरूमा सिंह पनि थिए। संस्थापन समूहका अन्य नेताहरू जस्तै सिंह पनि देउबाको साथ लिएर सभापतिमा उठ्ने योजनामा छन्। तर एकले अर्कोलाई विश्वास गर्ने अवस्थामा नरहेका उनीहरूले सिंहलाई उम्मेद्वार बनाउन अन्यल छोड्ने अवस्था नरहेको काङ्ग्रेसका नेताहरू बताउँछन्। प्रकाशमानको क्षमता 14औं महाधिवेशनमा सबैले देखिसके। उनलाई सभापतिको उम्मेद्वारमा समर्थन गर्न कृष्ण सिटौला तयार छैनन्, एक नेताले भने। प्रकाशमानलाई डाक्टर शशाङ्क कोइरालाले समेत समर्थन नगर्ने बताइन्छ। यद्यपि प्रकाशमान, विमलेन्द्र निधि र शशाङ्कले आगामी महाधिवेशनमा मिलेर जाने भन्दै पटक पटक लन्च मिटिङ गर्दै आएका छन्। पार्टीभित्रको पकड कमजोर हुँदै जाँदा अन्य प्रतिस्पर्धी आकांक्षीहरूको समर्थन जुटाएर संस्थापन पक्षबाट सभापतिको उम्मेद्वार हुन उनलाई सजिलो हुने छैन। यद्यपि संस्थापन पक्षबाट समर्थन नपाएको अवस्थामा पनि सिंह सभापतिका लागि प्रतिस्पर्धामा उत्रने मनस्थितिमा छन्। उनले आफू निकटहरूसँग जसरी पनि सभापतिमा उठ्ने बताउँदै आएका छन्। त्यसैले पार्टीमा सभापति बाहेक आफूले लिने अर्को ठाउँ वा पद नभएको बताउने गरेका छन्।